पनि परमेश्वरलाई धन्यवाद। फेरि पनि जय मसीह सबैजनालाई। छोटो भन्दा भन्दै लामो भइहाल्छ। ल, मेरो जीवनको गवाही म प्रभुलाई नचिन्दा भन्दा अगाडिको गवाहि, प्रभुलाई चिनेपछिको गवाहि म तपाईँको माझमा मैले आज राख्न गइराखेको छु। कतिजनालाई गवाहि सुन्ने मन छ? हालेलुया, धन्यवाद छ तपाईँहरूलाई। किनभने हामी मेरो जीवनमा म घरिघरि भन्ने गर्छु, किन म जन्मिँदा पनि गोठमा जन्मिएको, अनि मेरो परमेश्वर म भन्छु, किनभने सबैको परमेश्वर हुनुहुन्छ र परमेश्वर येशू पनि गोठमा जन्मिनु भएको। त्यस कारणले म सबैले त माया गर्नुहुन्छ र पनि मैले पनि धेरैभन्दा धेरै माया गर्छु प्रभु येशूलाई। हालेलुया। अनि म जन्मँदा गोठमा जन्मिएको र फेरि पनि अनि केही समय देखुन, अनि त्यसपछि मैले मेरा बुवालाई पनि देख्न पाएन। अनि म सानो बच्चैमा म के भएँ अहिले, अनि उहाँ गीत गाउने बहिनी चाहिँ 9 महिनाको हुनुहुन्थ्यो र म 3 वर्षको थिएँ मेरो बुवा बित्ने बेला। अनि त्यसपछि हाम्रो आमाले अनि दुःख सुख गरेर होइन खुवाउन लाउनलाई सहायता गर्नुभयो। हुर्कनलाई त परमेश्वरले हुर्काउनु भयो होइन, हामी बुझेको। अनि नबुझेको मान्छेलाई, म नबुझेको मान्छेले भन्छ कि आमा बाले जन्मायो, आमा बाले हुर्कायो भनेर। होइन परमेश्वर होइन प्रिय, आमाको गर्भमा परमेश्वरले राख्नुहुन्छ अनि उहाँलाई जन्माउनुहुन्छ, हुर्काई फुर्काई गर्ने परमेश्वर नै हुनुहुन्छ। खुवाई चुठाउने आमाद्वारा बुवाद्वारा हामीलाई सहयोग गरिदिनुहुन्छ परमेश्वरले। हालेलुया। अनि त्यसपछि म हुर्काउँदै बढ्दै जाँदा मेरो विवाह चाहिँ 15 वर्षको समयमा भयो। 15 वर्षको समयमा मेरो विवाह हुनको ठ्याक्कै 7 वर्षका म विधवा हुन पुगेँ। विधवा भइसकेपछि अनि दुईटा छोरी जन्मिसकेका थिए र फेरि मेरो छोरा चाहिँ 5 महिनाको गर्भैमा थियो। आज त्यो छोरा 31-32 वर्षको भइसक्यो। अनि आजसम्म जब प्रभुलाई त्यसपछि के भयो त, मेरो जेठो छोरी अनि बुवा बितेको 7 वर्षका जेठो छोरी मेरो अनि यो लागु अनि के भन्छ जहर खाएर अनि घटना भयो मेरो छोरीको। अनि त्यसपछि मेरो सासूले के गर्नुभयो, अब यसको छोरी पनि बित्यो अनि यसको श्रीमान पनि बित्यो, सानो एउटा छोरी छ अनि एउटा छोरा छ, यसलाई हामीले पालिहालौँला है कान्छी, मेरो देउरानीलाई भन्नुभयो, यसलाई यहाँबाट निकालिदिउँ है अनि यी बच्चा पाल्न सक्नुहुन्छ भनेर फेरि मेरो सासूले कान्छी मेरो देउरानीलाई सोध्नुभयो फेरि। अनि फेरि मेरो देउरानीले के भन्यो, मेरो नन्नासँग गएर अमाजु अमाजु मेरो सासूले यस्तो यस्तो भन्नुहुन्छ के गर्ने होला भनेर मेरो नन्नालाई अनि अमाजुसँग गएर त्यो मेरो देउरानीले कुरा गर्यो। अनि त्यो नन्नाले फेरि मलाई कुरा गर्नुभयो, साँच्चै तपाईँलाई यस्तो यस्तो भन्दैछन् मेरो आमाले, भाउजू के गर्नुहुन्छ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। अनि मैले भने कि मैले मेरा छोराछोरी छोड्न सक्दिनँ, अनि जस्तो दुःख सुख हुन्छ म मेरा छोराछोरीलाई एउटा मरेर गए पनि दुईटा छन्, म यिनको लागि मेरो जीवनै दिन्छु भनेर मैले उहाँलाई भने। अनि त्यसपछि मेरो सासूले के गर्नुभयो, देशबन्दी गुर्रा, गुर्रा भने त हामी थाहा पाउँछौँ होइन, देशबन्दी गुर्रालाई गएर उहाँले अनि 4000 रुपियाँ दिएर यसलाई मारिदिनु कि यसका आँखा फुटालिदिनु अनि यसलाई घरबाट निकालिदिनु भनेर अनि त्यो सन्देश छोडेर उहाँले 4000 रुपियाँ दिनुभयो। अनि त्यसपछि त्यो गुर्राले मलाई चिनेको थियो। फेरि म गएँ त्यो गुर्राको ठाउँमा, अनि मेरो छोरा बिरामी भएको थियो, अनि गएँ। जाँदाखेरि अनि छोरी तिमीलाई त यस्तो यस्तो भनेको छ तिम्रो सासूले भनेर भन्यो। अनि ठिकै छ त ठिकै छ भने म फेरि घरमा फर्केँ। दिनका यो वैदी फाटाको मरेको मान्छेको टाउको फनफनी घुम्ने अनि त्यो गुरुवालाई ल्याएर मलाई आधा रातिको बिचमा तिनीहरूले जादुटोना गरेको रहेछ। अनि मलाई उहाँ सपना पर्यो घरमा 1 बजे राति। 1 बजे राति सपना पर्दा यत्रो यत्रो केटी आएर मलाई के भन्यो, अनि उठ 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 धेरै नसुत भन्यो त्यसले मलाई। अनि मैले भने कि मेरो छोरी थियो, अनि काखमा सुतेको कान्छी छोरी, जेठी छोरी त बितिसकेको थियो। अनि छोरी यस्तो भयो भने घडी हेर्दा अनि 1 बजेको अनि उज्यालो भयो, पल्लो गाउँमा गएँ। अनि सबै बुझ्दाखेरि त त्यो तँलाई मार्नको लागि मरेको मान्छेको टाउकाबाट रगत निक्लिन्छ, त्यस्तो गुरुवालाई ल्याएर जादुटोना गरिराखेको छ तपाईँको लागि भन्ने कुरा मैले सुने। अनि त्यसपछि मान्छे खेडे, अनि त्यो पहिला 4000 रुपियाँ दिएको त्यो गुरुवालाई ल्याएँ। अनि त्यति गर्दा त्यो गुरुवालाई भगाइहाले तिनीहरूले। त्यसपछि म चाहिँ के भयो त, पागल भएँ, पागल भएँ। अनि जता मन पर्यो उतै हिँड्ने भएँ। अनि मेरी सासूको गलामा चाहिँ रातो एउटा अनि तुलको त्यो गाँठो पारेको रहेछ यहाँ बाँधेको। अनि मैले देखेँ, अनि त्यो देखेपछि म मर्ने बनाएको रहेछ त्यसले। अनि त्यसपछि म बिहोस भएँ फेरि हो। अनि त्यसपछि मलाई केही वर्षसम्म मेरो एउटा नन्नले, जो मलाई सहयोग गर्ने नन्न हुनुहुन्छ, अनि उहाँले मलाई सहयोग गर्नुभयो र मलाई के के गर्नुभयो। अनि तैपनि म 12 वर्षसम्म अनि कहिल्यै अनि घर छोड्ने कहिल्यै घरमा जाने गरी गरी 12 वर्ष बित्यो। अनि मानव धर्ममा गएँ म 12 वर्षसम्म, मासु खाएन, त्यहाँ पनि केही फरक परेन। जब मैले प्रभुलाई चिनेँ त्यसपछि सुसमाचार पनि मेरो त्यही छोरा, त्यही गर्भे छोराबाट मैले सुसमाचार सुने। जब ऊ स्कुल जाँदै थियो, एउटा सानो ट्याक्स लिएर आयो, बाबु अनि के छ त्यसमा पढ त भन्दाखेरि, होइन कि मम्मी, येशू भन्नेलाई पैतालामा काँटा ठोक्या छन्, हत्केलामा काँटा ठोक्या छन्, कोखामा भाला उनेका छन्, अनि बिच चौडाइमा सुताएका छन् भन्यो मलाई। अनि त्यसले वचन कसरी सुत्यो होला, त्यो मान्छे कसरी उठ्यो होला भनेर निरन्तर मलाई भित्र दुखी राख्ने सम्झना आइरहने भयो फेरि हो। अनि त्यसपछि मैले त्यसको लगत्तै 12 वर्षका मैले प्रभुलाई चिनेँ। जब मेरो त्यत्रो दुःख आइपर्यो त्यति अहिले मेरो छोरा अनि 16 वर्षको हुँदा त्यो बाहिर विदेशमा गयो, सानो बच्चा। अनि त्यसपछि फेरि मलाई प्रभुले चुन्नुभयो। त्यसपछि अनि छोरालाई थाहै नदिएर, छोरीलाई थाहै नदिएर मैले प्रभुलाई चिनेँ। अनि त्यसपछि मेरो जीवन चाहिँ अहिले आनन्दको जीवन, शान्तिको जीवन अनि धैर्य धारणको जीवन प्रभुले मलाई दिनुभएको छ प्रियो। अनि तपाईँहरूको जीवनमा पनि यस्ता सङ्कटहरू आएर नै प्रभुलाई चिन्नु भएको होला, र पनि तपाईँहरू नआत्तिनुहोस्, आउँछ जान्छ होइन। अनि चिन्ता फिक्री, अनि त्यो चिन्तालाई के गर्नु, निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। सबै परमेश्वरले अनि निको र चंगाई गरिदिनुहुन्छ फेरि हो। अनि तपाईँहरूको जीवनमा पनि यस्ता दुःख कष्ट आउँछन् जान्छन्, प्रभुलाई चिन्नु भएको छ, दरिलो हुनपर्छ, हामी प्रार्थना गर्नुपर्छ। सबै कुरा परमेश्वरले हामीलाई के गर्नुहुन्छ त, सहायता गर्नुहुन्छ।